फेरि पनि म तपाईहरुको माझमा आइसकेँ यात्रा प्रदीप बुढाथोकी च्यानलबाट। मेरो च्यानल हेर्नुहुन्छ भने पक्कै पनि माया गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र तल रहेको बेल आइकनलाई पनि दबाउनु होला, नोटिफिकेसन आइहाल्छ। तपाईहरुलाई क्रिकेट गेम थाहा छ कि थाहा छैन? कतिजनालाई चाहिँ यो गेम कस्तो हुन्छ, कसरी खेल्छन् हैन, यसमा चाहिँ चौका छक्का के हो हैन, अनि त्यसपछि पिच के हो, यो स्ट्याम्पहरू चाहिँ किन राखिन्छ, यो खुट्टामा बल लागेपछि चाहिँ किन कराउँछन्, यो यस्तो कुराहरू चाहिँ आउँछ हैन। मान्छेले हेर्छन् धेरैले, तर चाहिँ बुझिरहन्नन्, कतिलाई थाहा छैन। त्यसै कारणले गर्दा पनि होला नेपालमा चाहिँ अलिकति चाहिँ क्रेज पहिला थिएन। जब नेपालमा चाहिँ नेपालले चाहिँ 2014 मा चाहिँ वर्ल्ड कप खेल्यो, त्यसपछि चाहिँ अलिकति क्रेज बन्यो हैन, नेपालको एकदमै क्रेज बन्यो। र अस्तिको गेम हामीले चाहिँ हेऱ्यौँ भने यो विश्वले हेऱ्यो क्या, यो गेम विश्वले हेऱ्यो र यो क्राउड देख्न सक्नुहुन्छ तपाईँले, यो क्राउड हेर्नुहोस्, मान्छेहरू त्यहाँ ठाउँ नभएर, स्टेडियममा ठाउँ नभएर चाहिँ रुख रुखमा पनि बसेका छन्। ओ my God, हेर्नुहोस् तपाईँले यो भिडियो हेर्नुहोस्, हेर्नुभयो होला। यस्तो जुनुन छ, यस्तो माया छ, यति सपोर्ट छ अहिले क्रिकेटमा। नेपाली फ्यान्सहरू नेपाललाई माया गर्ने यति जुनुन छ, विश्वले हेऱ्यो, विश्वले चाहिँ कुरा गरिरहेको छ, हरेकले कुरा गरिरहेका छन्। तपाईँलाई मैले साइडमा चलाइरहेको छु, देख्न सक्नुहुन्छ। हरेकले चाहिँ आवाज एउटा चाहिँ क्रिकेटको बुलन्द बनाइरहेका छन् अहिले नेपाली क्रिकेट जगतमा। र नेपाली फ्यान्सहरूलाई चाहिँ माया गर्ने अहिले यति धेरै भएका छन्, यति धेरै भएका छन्। संसारले यो क्राउड, यो चियरअप देखेर चाहिँ आश्चर्यचकित छन्, यस्तो पनि माया, यस्तो पनि सपोर्ट। पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ भारत र पाकिस्तानको गेम चाहिँ हुँदाखेरि चाहिँ ओ my God यस्तो क्रेज हुन्थ्यो भनेर चाहिँ हामीले सानैबाट चाहिँ हेर्थ्यौँ। अहिलेसम्म पनि त्यो क्रेज छ कि, हामी सानैबाट हेर्दासम्म अहिलेसम्म पनि त्यो क्रेज छ भनेको। त्यस्तै अस्तिको गेममा देख्न पाइयो, युएले नेपाललाई चाहिँ हराएरै छोड्छु भनेर त्यो इखले खेलेको थियो कि, किनभने युए त आफू त पुगेन होइन, क्वालिफायरमा चाहिँ पुगेन, उसले पनि नेपाललाई पनि पुगाउन, म नेपाललाई पनि पुग्न दिँदिनँ भनेर चाहिँ ओ my God यति कसरत गर्यो, यति कसरत गर्यो फाइनल्ली। तर नेपालको भाग्य, नेपालको लक र त्यो फ्यान्सहरूको चाहिँ माया प्रेम र चियर अप त्यो स्टेडियम त्यो क्राउडबाट चाहिँ गुन्जिँदाखेरिको खेलप्रति नै होला सायद नेपाली प्लेयरहरूले चाहिँ त्यस्तो दमदार तरिकाले चाहिँ खेलेर देखाइदिए के। नेपाली प्लेयरहरूको म सबैको नाम लिन सक्दिनँ र जति पनि खेले, जति पनि कन्ट्रिब्युट दिएका छन् सबैको ठुलो योगदान छ नेपाल टिम नेपाललाई चाहिँ अहिले यो स्तरमा चाहिँ पुगाउनको लागि हामी एकदमै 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 खुसी छौँ। सायद अब धेरैले चाहिँ क्रिकेट बुझ्दैनन् होइन, अहिलेको युवा जेनेरेसन, अहिलेको यो पिँढीले मात्रै अलिकति क्रिकेटमा माया लगाव भएको कारणले गर्दाखेरि सबै उनीहरूले चाहिँ हेरिरहेका भएको कारणले गर्दाखेरि बुझ्छन्, नभए धेरैले मान्छेले चाहिँ क्रिकेट के हो, कसरी खेल्छन्, कस्तो हुन्छ भनेर चाहिँ नबुझेको कारणले गर्दाखेरि यो भएको थिएन। तर अब जब बुझ्न लागे अहिले हेर्नुहोस् चियर अप क्राउड को गएन होला कि गेम हेर्न को गएन होला, नेपालको ठुलो ठुलो व्यक्ति प्रधानमन्त्री समेत होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ रवि लामिछानेदेखि लिएर सबै ज्ञानेन्द्र शाहीहरूदेखि लिएर धेरै व्यक्तिहरू पनि गएका थिए चियरअप गर्न, टिमलाई हौसला दिन। हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ। क्वालिफायर पनि हामीले चाहिँ उत्तिकै दमदार तरिकाले चाहिँ खेलेर जित्नुपर्छ। नेपाल वेल डन होइन, राम्रोसँग खेल्नु। अब क्वालिफायर जिम्बाब्वेमा चाहिँ हुँदैछ वर्ल्ड कप क्वालिफायर, हामीले चाहिँ पक्कै पनि हामीले चाहिँ आश छ, हामीलाई विश्वास छ नेपाल क्वालिफायर हुन्छ र वर्ल्ड कपमा हामी चाहिँ देख्न सक्छौँ भन्दै होइन, बेस्ट अफ लक अब आउने वर्ल्ड क्वालिफायरमा। र सबैले मेरो च्यानल हेर्नुहोला, माया गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, नमस्कार।